बिचौलियाहरूको राज जुन चलिरहेको थियो त्यसलाई तोड्न सफल भएका छौँ। राजनीतिक आन्दोलनको ध्रुवीकरणको प्रक्रियालाई हेर्नुहोस्, त्यो एक्सपेक्टेसनका साथमा जानु भनेकै सबभन्दा पहिले लोकतन्त्र विरोधी कल्चर हो। कहिलेकाहीँ कुनै मान्छेको खुट्टी उचाल्ने तरिका देखेर नै थाहा पाइन्छ कि यो मान्छे के गर्छ भनेर चाहिँ थाहा हुन्छ। यो पोलिटिक्समा 2 + 2 = 4 मात्रै हुँदैन, कहिले 5 पनि हुनसक्छ, कहिले 3 पनि हुनसक्छ। भोलि सरकारले कहीँ पनि करप्सनको सानो पनि बदबू हामीले आयो भने हामी सरकार छोड्छौँ है, जिते हस्तिनापुरमा राज, हारे चपरी मुनि बास बस्छौँ भनेर चाहिँ हामी तयार छौँ पहिलेदेखि। प्रचण्डका सन्दर्भमा के कुरा गर्नु, उहाँ एउटा अस्थिर मनस्थितिको मान्छे हो भनेर जस्तो मलाई लाग्छ। मेरो पालो कहिले आउँछ, तेरो पालो कहिले आउँछ, त्यो कुरा चाहिँ गौण चिज हो। अस्पताल भए पुग्छ भन्ने किसिमका दरिद्र मानसिकताहरू जो छन् त्यसलाई चिरेर जानु छ। स्टेबिलिटी विथ कमिटमेन्ट अनि कमिटमेन्ट विथ प्रोग्राम्स। बिना तथ्य बिना प्रमाण ल्याउनु प्रमाण चटकेको जस्तो क्रियाकलापले चाहिँ राजनीति हुँदैन। किन समस्या देखाउने, समाधान कहिले नदिने, अनइथिकल प्र्याक्टिसेसमा लागेका मान्छेहरू धेरै कुरा बोल्नु जरुरी छ।
नमस्कार दर्शकबिन, कल 24 टक सोमा यहाँलाई स्वागत छ। म भक्तराज जोशी। समसामयिक विषयवस्तु राजनीति, स्वास्थ्य, शिक्षा, यातायातसँग केन्द्रित रहेर हामी बहस गर्दै आइरहेका छौँ। आज मैले राजनीतिलाई केन्द्रबिन्दु बनाएर विशेष गरी सुदूरपश्चिम प्रदेशको राजनीतिक अवस्था के छ यस विषयमा बहस गर्न खोजिरहेको छु। यति बेला मसँग नेकपा एमालेका संसदीय दलका नेता, सुदूरपश्चिम प्रदेशका पूर्व माननीय मुख्यमन्त्री मसँग हुनुहुन्छ राजेन्द्र सिंह रावल। मैले उहाँलाई स्टुडियोमा निम्त्याएको छु। म उहाँसँग समसामयिक विषयमा कुराकानी गर्नेछु। विशेष गरी पछिल्लो समय सुदूरपश्चिम प्रदेशको राजनीतिको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछु। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। माननीयज्यू, स्वागत छ कार्यक्रममा।
नमस्ते र धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
पछिल्लो दिन केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
यति बेला सङ्घीयलाई संस्थागत गर्ने कुरामा सङ्घीयतालाई अहिले उपनिर्वाचनहरू हुँदैछन्। म वार्ड नम्बर 6 भीमदत्त नगरपालिकामा बसोबास गर्छु। त्यहाँको अध्यक्षको मृत्यु पश्चात अहिले त्यहाँ उपनिर्वाचन हुँदैछ र त्यसमा चाहिँ केन्द्रित भएर लागेको छु।
मैले यहाँलाई एउटा पहिलो प्रश्न गर्न चाहेँ।
हजुर
सुदूरपश्चिम प्रदेश जुन चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच गठबन्धन भयो र यहाँहरूको दल अहिले पार्टीमा छ र यो हुँदै गर्दा, यो पार्टी सरकारमा छ भन्दै गर्दा, सरकारमा हुँदै गर्दा यो सरकारमा भएको तपाईँहरूले चाहिँ 100 दिन मनाउनु भयो, 100 दिन पुग्यो।
हजुर, सरकारमा छ, सरकारमा छ। हजुर
यस विषयमा तपाईँहरूले खुसियाली भनौँ या 100 दिनमा गरेका प्रगति विवरणहरू प्रस्तुत गर्नुभयो, यहाँलाई कस्तो लाग्छ यहाँको व्यक्तिगत रूपमा?
हजुर
किनभने यहाँले त योभन्दा अगाडि पनि आफ्नो सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व यहाँकै नेतृत्व थियो, यहाँले सम्हालिसक्नु भएको छ।
हजुर
अहिले यहाँ त्यही दल जुन चाहिँ सरकारमा हुनुहुन्छ त्यो दलको संसदीय दलको नेता पनि हुनुहुन्छ।
हजुर।
तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लागेको छ?
सबभन्दा पहिले त तपाईँले एउटा टर्मोलोजी युज गर्नुभयो, 100 दिन मनाउनु भयो। यो कुनै उत्सव, जात्रा या कुनै उल्लासमय ढङ्गले मनाउने चिज होइन, सेलिब्रेसनको कुरा होइन। एउटा परम्परा हो कि 100 दिनमा सरकारले के कति कामहरू गरे त्यसका बारेमा जनताका माझमा एउटा हनीमुन पिरियड,
हो।
सरकारको हनीमुन पिरियडको रूपमा त्यसलाई लिइने गरिन्छ। र त्यस सन्दर्भमा सरकारले 100 दिनमा आफूले गरेका तयारीहरू, आफूले गरेका कामहरूको सानो मतलब मर्निङ सो the day भन्ने हिसाबले चाहिँ एउटा सानो प्रस्तुतिहरू चाहिँ दिने प्रचलन छ। यो मनाउने भन्दा पनि अहिले 100 दिनका सन्दर्भमा तपाईँले जुन प्रश्न हो, सबभन्दा पहिले त सरकारले 100 दिन बनाउनुभन्दा पनि अहिले लोकतन्त्रको रक्षाको निमित्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता का सन्दर्भमा र जुन एनार्किजम यो देशमा चाहिँ फैलिएको थियो र खास गरेर यो राजनीतिक सत्ता समीकरणका नाउँमा डग एन्ड the बोनको खेल खेलिँदै थियो, त्यो गेमलाई सबभन्दा पहिले हामीले रोक्न सफलता प्राप्त गरेछौँ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा जुन आवाजहरू चाहिँ सडकमा आइरहेका थिए तिनीहरूलाई निस्तेज पार्नको निमित्त र स्थायित्व प्रादेशिक सरकारहरू र सङ्घीय सरकारहरूलाई चाहिँ स्थायित्व दिनको निमित्त हामीले एउटा अभियानलाई अगाडि बढायौँ। जसरी यो डेमोक्रेसीका लागि चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले मूलतः यी दुई पार्टीहरूले अब युद्धरत र द्वन्द्वरत पक्षलाई चाहिँ ल्याउनुको निमित्त र शान्तिपूर्ण प्रतिस्पर्धाको बाटो मार्फतबाट सत्तामा चाहिँ जाने पहलकदमी गर्नुभयो, इनिसिएसन लिनुभयो र द्वन्द्व व्यवस्थापनका लागि पनि सेना समायोजन जस्ता महत्त्वपूर्ण काम गर्दाखेरि पनि हामी लेफ्टिस्ट र राइटिस्टहरू दुईटै सँगै मिलेर जान सक्छौँ र डेमोक्रेटिक र चाहिँ कम्युनिस्ट मुभमेन्टहरू यो देशमा 36 साल त्योभन्दा पहिले नै हामीले हेरौँ चाहिँ 2006 सालदेखिको यदि इतिहासलाई चाहिँ हामीले पल्टाएर हेऱ्यौँ भने नेपालको आन्दोलनको एउटा विशिष्टता र विशेषता पनि छ कि वाम र प्रजातान्त्रिक एकताका आधारमा नै हामीले सत्ताहरू परिवर्तन गर्ने सवालदेखि लिएर नयाँ व्यवस्थाको अभ्युदयका लागि चाहिँ हामीले संयुक्त अभ्यासहरू चाहिँको प्रणालीलाई विकास गरेका थियौँ। आज पुनः त्यो आवश्यकता महसुस भयो, किनभने एक किसिमको एनार्की जब फैलिन थाल्यो, लोकतन्त्र खतरातर्फ चाहिँ जाने कुराहरू आयो, लोकतान्त्रिक मूल्य मान्यता र चाहिँ जनताको 17,000 जनताको बलिदान पश्चात चाहिँ ल्याइएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै पुनः धावा बोल्ने प्रयास हुन थाल्यो। त्यसकारण त्यसबाट निजात पाउनुको निमित्त हामी दुईटै दलहरू, लोकतान्त्रिक र गणतान्त्रिक दुईटै दलहरू एक ठाउँमा बसौँ र व्यवस्थालाई पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसमा समावेशिता र अर्कोतिर चाहिँ हामीले समाजवाद उन्मुख व्यवस्थालाई चाहिँ हामीले यहाँ त्यो ल्यायौँ र त्यसमा कतिपय शहादतका इतिहासहरू चाहिँ लेखिए, बेपत्ता नागरिकहरू भए, घाइतेहरूको ठुलो सङ्ख्या छ। र अब उपरान्त फेरि डेमोक्रेसी भनेको यो राजनीतिक सत्ता परिवर्तनको खेलभन्दा पनि यो निरन्तर पोलिटिकल एजेन्डाको रूपमा चाहिँ मतलब अझ व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तनका लागि चाहिँ हामी अब लाग्नुपर्छ भन्ने मान्यताका साथमा ल्याइएको यो व्यवस्थालाई पुनः बदनाम गर्नुको निमित्त बाह्य हस्तक्षेपहरू चाहिँ हामीले हुन थाले। पुनः एकपल्ट नेकपा एमाले र नेपाली काङ्ग्रेस एक ठाउँमा आएर एउटा सन्देश दियौँ कि अब सत्ता समीकरण भनेको म्याजिक अङ्कका आधारमा चाहिँ यो डग एन्ड the बोनको खेल नखेलौँ। अब लोकतन्त्रको रक्षाका लागि समानुपातिक समावेशिताको सिद्धान्त, थ्री टायर गभर्नेन्स र संविधानको रक्षाका निमित्त हामी एक ठाउँमा आउनुपर्छ र संविधानलाई आवश्यकता अनुसार संविधानको आधारभूत प्रस्तावना बाहेकका अन्य चिजहरूलाई चाहिँ हामीले जो अपरिवर्तनीय छैनन् त्यो बाहेकका अरू चिजहरूमा हामी एउटा कन्सेन्सस बिल्डअप गरेर अगाडि बढौँ भनेर चाहिँ हामीले त्यो कुरालाई अगाडि बढायौँ। त्यस कारण यो 100 दिनमा
मानिलिउँ मैले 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 एउटा कुरा मैले यहाँनिर के बुझ्न खोजेको भने यति बेला सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व यहाँहरू सम्मिलित गठबन्धन सरकार र विशेष गरी मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका कमलबहादुर शाह हुनुहुन्छ है।
हजुर हजुर
उहाँहरूको या यहाँहरूको भनौँ 100 दिनको पिरियड यो होइन, यो टेस्ट भनौँ, यो टेस्ट परीक्षा जस्तो हो क्या। यो 100 दिनको तपाईँले व्यक्तिगत रूपमा, तपाईँले आफूले व्यक्तिगत रूपमा तपाईँ, किनभने योभन्दा अगाडि यहाँले नै सुदूरपश्चिम प्रदेश नेतृत्व सम्हालिसक्नु भएको छ, त्यो हकमा मैले प्रश्न गर्दैछु। तपाईँलाई मैले सत्तामा बस्नु भएको छ या तपाईँ अहिले सत्ता समीकरणमा हुनुहुन्छ भनेर होइन, व्यक्तिगत रूपमा तपाईँले त्यो सत्ताभन्दा बाहिर बसेर यति बेला तपाईँ बुझिदिनुहोस् कि म विपक्षी हुँ, सोचिदिनुहोस् एकैचोटि, सोच्नलाई मात्र है मैले भने। त्यसरी तपाईँले, किनभने केही समय अगाडि त तपाईँहरू अलग अलग भनौँ न एउटामा हुनुहुन्थ्यो, तोर्मा हुनुहुन्थ्यो होइन, तर अहिले तपाईँले यो 100 दिनको मूल्याङ्कन गर्दा कमलबहादुर शाहको नेतृत्वको सरकार, विशेष गरी कमलबहादुर शाह मुख्यमन्त्री, 100 दिनले उहाँले गरेको कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न?
हजुर हजुर ठिकै छ। हजुर,
उहाँले गर्न खोज्नुभएको काम कस्तो लाग्यो?
यो सवाल कमलबहादुर शाह र राजेन्द्र रावलको होइन, तपाईँ व्यक्तिमा केन्द्रित हुनुभयो। म विधिको हिमायती हुँ, रुल अफ लको मान्यतालाई चाहिँ मान्छौँ, कानुनको राजलाई स्वीकार गर्छौँ, बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गर्छु, अल्पमतको सरकार र बहुमतको सरकार र अल्पमतको प्रतिपक्षको अवधारणाले मान्छौँ, कानुनको राजको मान्यतालाई स्वीकार गर्छौँ। त्यस कारणले अहिले व्यक्ति देखाएर होइन, यो कोलुसन गभर्मेन्ट हो, दुई दलको कोलुसन हो, त्यसमा सम्मिलित भएको अर्को पनि एक दल छ, तर बहुमत चाहिँ हामी दुईटै दलले मात्रै पनि पुर्याएका छौँ होइन। त्यस कारणले तपाईँले इभ्यालुएसनको सन्दर्भमा यो अझै मतलब के भने तपाईँले जुन प्रश्न सोध्नुभयो एज अ प्रतिपक्ष सोचिदिनुहोस् न भन्नुभयो, म प्रतिपक्ष होइन अहिले।
हो होइन, हो बसिदिनुहोस् भने मैले।
त्यस कारणले के बुझ्नुपर्छ भने त्यो एक्सपेक्टेसनका साथमा जानु भनेकै सबभन्दा पहिले लोकतन्त्र विरोधी कल्चर हो। त लोकतन्त्रमा चाहिँ वाद प्रतिवाद र संवाद हुने गर्छन्। त्यति बेला एउटा संवादका तहतमा हामी एक ठाउँमा छौँ। त्यसकारण यो सरकारका बारेमा कलेक्टिभ ओनरसिप लिनुपर्छ, यो व्यक्तिगत कुरा होइन हो। अब मैले तपाईँलाई चाहिँ अहिले भने कि 100 दिनको मूल्याङ्कनमा तपाईँलाई कस्तो लाग्यो भनेर तपाईँले सोध्नुभयो। अब 100 दिनमा यसो एनार्किजमबाट चाहिँ हामी मुक्त हुने प्रयासतर्फ लम्केका छौँ। हामीले हिजोका दिनमा धनगढीका गल्ली गल्लीमा बिचौलियाहरूको राज जुन चलिरहेको थियो त्यसलाई तोड्न सफल भएका छौँ। हामीले बजेटलाई चाहिँ मतलब कमसेकम पुरानै योभन्दा पहिलो सरकारको नीतिगत सवालहरूलाई नीति र विधिमा पनि हामी त्यसको अलि ओन गरेका छौँ। किनभने त्यति बेला चाहिँ नीतिहरूका सवालमा नीति ठिक थिए, तर कार्यक्रम बनाउँदाखेरि कार्यक्रममा चाहिँ जुन गरेका बर्बादीहरू थिए त्यसलाई करेक्सन गरेर जानुपर्छ। त्यहाँ उपभोक्ताका नाउँमा बिचौलियाहरूको बिगबिगीलाई चाहिँ हामी तोड्न सफल भएका छौँ। र त्यति मात्र होइन, हामीले एउटा नर्म्सका आधारमा चाहिँ गएका छौँ। हामीले स्थानीय तहलाई जुन चाहिँ हामीले निक्षेपण गर्ने जुन बजेटको सन्दर्भमा चाहिँ बजेटको भोल्युम छ, चाहे तपाईँले देख्नुहुन्छ कि हामीले अनुदानमा बढोत्तरी गरेका छौँ। किनकि 3 टायर गभर्नेन्समा हामी मात्रै होइनौँ, तिनवटै टायरहरू जसमा मध्ये पनि स्थानीय तह भनेको चाहिँ सबभन्दा पहिले आजका दिनमा पनि हामी के देखिरहेछौँ भने समाजवादको आधार खोज्ने भनेको, निर्माण गर्ने भनेको स्थानीय तहकै लेभलमा हो। त्यसकारण तिनलाई बलियो बनाउनु हाम्रो फर्ज हो होइन। त्यसका लागि चाहिँ उनीहरूलाई हामीले चाहिँ बजेट का सन्दर्भमा सामान्यकरण अनुदान, सशस्त्र अनुदान र विशेष अनुदान जस्ता अनुदानहरूलाई चाहिँ मतलब बढोत्तरी गरेर लगेका छौँ, जुन पहिलेको वर्षको तुलनामा लगभग जस्ट डबलभन्दा माथि छ। र त्यति मात्र होइन, अहिले हामीले गभर्नेन्सको पार्ट, गुड गभर्नेन्सका लागि चाहिँ हामीले योजनाहरूलाई 25 लाखभन्दा माथि र ती सबै योजनाहरू चाहिँ को अनुगमनमा चाहिँ कमसेकम सांसदहरूलाई चाहिँ मतलब हामीले जिम्मेवार बनाउने यत्नलाई चाहिँ हामीले थाल्ने गरेका छौँ। र तर एनआरकीलाई तोड्नको निमित्त हामीले अहिले ठेक्का प्रथा मार्फतबाट जाने कुराका बारेमा एउटा अन्डरस्ट्यान्डिङ बनाएका छौँ। त यसले के हो भने एनआरकी रोक्ने सवालमा अहिलेसम्म भइरहेको जुन गाउँ गाउँमा चाहिँ मान्छे बजेटका लागि बिचौलियापन जुन चाहिँ हामी देख्यौँ कि परम्परागत ब्युरोक्रेसी र यतापट्टि के अरे आम तल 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 पनि नजान्ने गरिब जनता होइन, गाउँमा भएका मास्टर साहेबहरूमध्येको एउटा ठुलो पङ्क्ति पनि हामीले देख्यौँ यसमा इन्भल्भ भएको। कतिपय निरन्तर रूपमा यहाँ होइन काठमाडौँमा बसेका अनि कहिले चाहिँ ग्रामीण आञ्चलिकतालाई चाहिँ नबुझेका, तर चाहिँ जब जब बजेट आउँछ त्यति बेला चाहिँ सहर पस्ने र चाहिँ बिचौलियापनमा चाहिँ रमाउनेहरूको यो ताँतीलाई चाहिँ हामीले रोक्न सफल भएका छौँ। अन्यथा अरू अरू अलिकति थोरै तपाईँ अरू पनि जानकारी लिनुहोस् कि 25 बुँदाहरू चाहिँ मुख्यमन्त्रीले ल्याउनु भयो, उहाँले आफ्नो तर्फबाट ल्याउनु भयो।
हो
हामीले यद्यपि त्यसमा हामी आफ्नो हस्ताक्षर चाहिँ गरेनौँ, तर चाहिँ राम्रा कुरालाई तीमध्येका राम्रा कुराहरूलाई चाहिँ हामीले पनि मतलब क्यारी अन गर्छौँ भन्यौँ। 4 बुँदे अर्को आयो, त्यो पनि चाहिँ त्यसमा मध्ये पनि ठिक कुराहरू विधिसम्मत कुराहरूलाई चाहिँ हामी क्यारी अन गरेर हामी अगाडि बढेकै छौँ। र त्यति मात्र होइन, अहिले चाहिँ एउटा प्लानिङ प्रोसेसलाई आवधिक योजनालाई अपडेट गर्ने कुराहरू अब अहिले 16औं योजना आइसक्यो। 16औं योजनाका अनुसारले चाहिँ हामीसँग भएको जुन पुरानो हाम्रो प्रथम प्रदेशको प्रस्पेक्टिभ प्लान छ त्यसलाई चाहिँ अबका अनुसारले अपडेट गर्नुपर्ने कुराहरू, लोकल इन्डिकेटर्सहरूलाई चाहिँ त्यहाँ इन्कर्पोरेट गर्ने कुराहरू, एसटिजिडिजमा चाहिँ हामी जाने कुराहरू र हाम्रो पुरानो चाहिँ जुन सरकारले ल्याएको चाहिँ मतलब भनौँ न समृद्धिको अभियानका लागि सुदूरपश्चिमको समृद्धिको अभियान, त्यसलाई निरन्तरता अगाडि दिने र बजेटमा अहिले पनि प्रोजेक्ट ब्याङ्किङको अवधारणालाई पनि हामीले स्वीकार गरेर अगाडि बढ्छौँ।
मान्यज्यू, मैले एउटा के प्रश्न यहाँलाई गर्न चाहेँ भने यहाँले योभन्दा अगाडिको सरकारलाई आरोप लाउन खोज्नुभयो।
आरोप होइन, आरोप होइन,
म भन्दैछु, यहाँ सुन्नुहोस् न, तपाईँले के भन्नुभयो भने बजेटमा बिचौलिया प्रवेश गरे, आरोप
यस हो, तपाईँले आरोप लाग्यो होला, तपाईँले आरोप लाग्यो होला।
हो, त्यो आरोप होइन।
हामीले त्यहाँ केही त्यसका नजिकका सत्य तथ्य देखेरै सरकार छोड्यौँ।
तर माननीयज्यू यहाँ सुन्नुहोस् न, त्यो सरकारमा यहाँहरू पनि सामेलित हुनुहुन्थ्यो, हो हुनुहुन्थ्यो।
ठिक भन्नुभयो तपाईँले, थियौँ।
अझ सुन्नुहोस्, अझ सुन्नुहोस्, अझ सुन्नुहोस् न, अझ सुन्नु न, म भन्दैछु।
Very last day, very last day.
त्यति मात्रै होइन, बजेट बनाउने कसले? अर्थ मन्त्रालयले हो।
भन्नुहोस् न, भन्नुहोस्।
पार्लियामेन्टमा बजेट लगेर जानेको अर्थ मन्त्रालय। बजेट भाषण कसले गर्छ? अर्थमन्त्रीले हो।
हो,
अर्थमन्त्री को हुन्थ्यो? नेकपा एमालेका तपाईँकै सांसद है, माननीय सुरेन्द्र पाल।
ठिक छ, ठिक छ।
तपाईँहरूले आफैले ल्याएको बजेट, आफैले प्रस्तुत गरेको बजेटलाई तपाईँ अहिले भन्दै हुनुहुन्छ बिचौलिया हुनुहुन्थ्यो, बिचौलियाको बजेट भनेर क्या?
हो, तपाईँसँग चाहिँ सिधा र सपाट शब्दमा म कुरा गर्छु। तपाईँलाई यदि याद होला कि नेकपा एमाले तत्कालीन सरकारलाई कुन दिन चाहिँ समर्थन दियो, पहिलो डेज गणना गरिहाल्नुहोस्। नेकपा एमाले यसबारेमा क्लियर थियो। दक्षिणपन्थी अवसरवादीहरू, साङ्गठनिक अराजकता मचाउनेहरू र त्यसमा पनि करप्सनका हिमायतीहरूको अभिगतका बारेमा नेकपा एमाले क्लियर थियो। त्यसकारण हामी लास्ट मोमेन्टसम्म समर्थन दिइरहेका थिएनौँ। त्यो बेलाको गठबन्धनमा माओवादीको इन्ट्री पनि थियो।
हो।
त माओवादीको दबावका कारण अन्तिम चरणमा लास्ट दिनतिर चाहिँ हामीले सरकारतिर आएर तपाईँलाई केपी ओली र उहाँहरूको बिचमा चाहिँ मतलब उहाँलाई जबरजस्ती, उहाँ जबकि त्यहाँ चुनावमा हुनुहुन्थ्यो, म बझाङमा चुनावमा थिएँ, बझाङमा चाहिँ चुनाव उपनिर्वाचनमा केपी शर्मा ओली उहाँ के अरे इलाममा हुनुहुन्थ्यो। त त्यहाँबाट आउने बित्तिकै पनि हामी पहिले नै के थाहा थियो हामीलाई भने एउटा कहिलेकाहीँ कुनै मान्छेको खुट्टी उचाल्ने तरिका देखेर नै थाहा पाइन्छ कि यो मान्छे के गर्छ भनेर चाहिँ थाहा हुन्छ। र तपाईँलाई मैले हिजो पनि म तपाईँहरूसँग अनौपचारिक कुरामा पनि बताउँदै थिएँ तपाईँलाई कि बजेट प्रिपरेसनको दरमियानमा गरिएको विशाल चाहिँ मतलब सबै मन्त्रालयगत सचिवहरू, सबै डिपार्टमेन्टल हेड्सहरू, सबै डाइरेक्टोरेट्सका मान्छेहरू र सबै नगरपालिकाबाट आएका प्रतिनिधिहरू समेतको रहबरमा गरिएको यहीँ छिमेककै होटलमा गरिएको एउटा ठुलो कार्यक्रममा मैले सुरुमै भनेको थिएँ। मैले किनभने कि नीतिगत सवालमा हामी पहिले नीतिमा विश्वास गर्ने मान्छे हौँ। त्यसकारण मैले लास्ट इयर चाहिँ नेकपा एमाले संसदीय दलका तर्फबाट अरू बजेटमा कुन कुनामा चाहिँ लगेर कहाँ कहाँ बिचौलियापन खोज्न सकिन्छ लागे। मैले नीति निर्माणका लागि वर्कसप गरेँ, दुई दिवसीय कार्यशाला, जसमा नेकपा एमाले संसदीय दल त पुरै थियो, तर त्यसका अतिरिक्त पनि हामीले त्यहाँ के राखेका थियौँ भने त्यहाँ हाम्रो प्रादेशिक योजना आयोग पुरै थियो। त्यसका साथसाथै चाहिँ मतलब विश्वविद्यालयका थिङ्क ट्याङ्क्सहरू, जो चाहिँ आज कमसेकम हाम्रो सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका थिङ्क ट्याङ्क्सहरू, हाम्रो टिकापुरमा भएको एग्रिकल्चरल क्याम्पस, वन विज्ञान अध्ययन संस्थान, टुरिज्मको क्षेत्रमा इन्डस्ट्रीमा काम गरिरहेका इन्टरप्रेनरिजममा लागेका व्यक्तित्वहरू, त्यति मात्रै बझाङ बाजुरा अछामतिरका डिएफओजहरूलाई समेत त्यहाँ हामीले चाहिँ उनको फिडब्याक पनि लिएर दुई दिवसीय कार्यशाला गऱ्यौँ र त्यसमा आएका सुझावहरूलाई एज it is बुझाउनुभन्दा अगावै त्यही मञ्चमा हामी तिनवटा मुख्यमन्त्रीहरूसँगै थियौँ। अहिलेको कमल शाह, म र तत्कालीन मुख्यमन्त्री पनि त्यही फोरममा हुनुहुन्थ्यो। त त्यो बेला मैले जति बेला मैले उहाँहरूलाई मुख्यमन्त्रीका हातमा हाम्रा सुझावहरूको एउटा कपी, अनि त्यसै गरेर चाहिँ हाम्रो प्रमुख सचिवज्यूको हातमा एउटा र योजना आयोग जो स्वयं योजना आयोगकै अगुवाईमा त्यो कार्यक्रममा थियो उहाँका उपाध्यक्षलाई समेत एउटा कपी अब नीतिका सवालमा यसरी जानुपर्छ, जसमा म तपाईँलाई अलि पनि बताउँछु कि त्यो नीतिगत सवालमा हामीले के नीति पास गऱ्यौँ भने एक जिल्ला एक सम्पदा संरक्षण, एक निर्वाचन क्षेत्र एक के अरे नमुना विद्यालयको अवधारणा, अनि त्यसै गरी देवाटवी टुरिज्म सर्किट बनाऊ, सुदूरपश्चिमको सर्किटकै अवधारणा चाहिँ त्यसमा लगाउँ, अनि सर्किट हाउसहरू चाहिँ बनाउँ। त्यति मात्र होइन, हामीले अलिकति शैक्षिक क्षेत्रका पोलिसीहरूमा इन्टरभेन्ट गर्नुपर्ने कहाँ छ, वन विज्ञानमा कहाँ वन्य सम्पदाहरूका सन्दर्भमा आज के ग्याप्सहरू देखिया छन्, त त्यसलाई मेटौँ। त्यस कारण यो जुन हामी प्रोग्राम चाहिँ बनाउँदै गयौँ त्यो प्रोग्रामका बेसमा चाहिँ गयौँ र त्यही दिन त्यहीँ ऐलान गरेका थिएँ, यदि भोलि सरकारले कहीँ पनि करप्सनको सानो पनि बदबू हामीले आयो भने हामी सरकार छोड्छौँ है, ऐलान गरेको तपाईँ त्यो रेकर्ड पनि होला, गएर सोद्धा हुन्छ। त्यस कारण यहाँ सुन्नुहोस्, अहिले तपाईँ जे भन्दै हुनुहुन्छ यो सरकारमा पनि लास्ट दिन सामेल भएर बजेट बनाउने काममा हामी संलग्न हुन सकेनौँ। त्यो बेला पनि बजेट जम्मै बनाउने काममा मुख्यमन्त्रीले ठेक्का लिया जस्तो थियो। मुख्यमन्त्री कार्यालयमा आफैले चाहिँ मतलब बजेट, त्यहाँ अर्थमन्त्री पनि आफै, सबै मन्त्री आफै भएर हामी त लास्ट दिनमा अर्थमन्त्री गएर बाध्यकारी स्थिति हो कि अर्थमन्त्रीले नै पढ्नुपर्ने, बनाउने सबै कुराहरू चाहिँ तत्कालीन मुख्यमन्त्रीको निवासमा उनका केही कारिन्दाहरू बसेर र त्यहाँ बिचौलियापनको गन्ध आइसके पश्चात हामीले उहाँहरूलाई
माननीयज्यू, मलाई एउटा कुरा तपाईँले भन्दै गर्दा मलाई एउटा के झलझल्दै याद आयो भने त्यो बजेट प्रस्तुतको दिन म पनि त्यहाँ थिएँ क्या, होइन? बजेट प्रस्तुत पश्चात तपाईँहरू सबैजना सत्ता पक्ष मजाले गिडगिडावटमा ताली बजाउनु भएको थियो क्या।
हजुर यसो तपाईँ आफै बुझ्नुहुन्छ, संसदीय परम्परा बुझ्नुहुन्छ तपाईँ। अहिले तपाईँले मलाई पहिले क्वेसन सोध्नु भएको थियो, तपाईँ आफूलाई प्रतिपक्षी ठान्नुहोस् न भन्नुभएको थियो।
हो
अनइथिकल काम म गर्न सक्छु?
हो।
जब एउटा गठबन्धनमा बसेपछि गठबन्धनको रक्षा, गठबन्धनलाई जोगाउने काम चाहिँ मेरो जिम्मेवारी हो।
अनि नैतिक जिम्मेवारी नलिने तपाईँहरू भने नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन, मलाई त्यति भनिदिनुहोस्।
तर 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 मैले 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 म मोरली त हामीले पहिले लिएकै छौँ नि हामीले, किनभने त्यसले गरेका गलत कामलाई चाहिँ हामीले त्याग्यौँ, तर नीतिलाई चाहिँ हामीले स्वीकार गऱ्यौँ। नीति अहिले पनि त्यही नीतिलाई चाहिँ आज पनि एक्सेप्ट गरेर हामी त्यसैलाई टेकेर चाहिँ अगाडि बढेका छौँ। त्यस कारण नीतिहरूमाथि हामीले ल्याएका नीतिहरू स्पष्ट थिए, तर कार्यक्रम बनाउँदाखेरि चाहिँ त्यहाँ भएका उच्च पदस्थ पोलिटिकल लिडरसिपको दूरदर्शिता मात्रै होइन, त्यहाँ चाहिँ गुड गभर्नेन्स विरोधी क्रियाकलापहरू, करप्सन कल्चरलको साममा परिवारका सदस्य समेत त्यसमा इन्भल्भ भइसकेपछि हामीले त्यसलाई चाहिँ त्याग्यौँ। र अहिले पनि म के भन्न लाग्छु भने तपाईँले देख्नुभयो नि त्यसपछिका खेलहरू पनि, यदि बजेट हाम्रो मात्रै थियो भने त ल नेकपा एमालेको मुख्यमन्त्रीले चाहिँ त्यो बजेटको ओनरसिप लिनु पर्थ्यो भने किन चाहिँ त्यो सदन स्थगन गराएर चाहिँ मतलब अध्यादेश ल्याउने यत्न गरियो?
तपाईँहरूको साथ थिएन त्यसमा,
थिएन। त्यस कारणले त्यो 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 स्पष्ट कुरा हो, त्यो उहाँलाई पनि थाहा छ, राम्ररी थाहा छ। उहाँलाई त मैले अरू मैले उहाँहरूलाई चाहिँ सिधै भनेको थिएँ त्यति बेला पनि, तपाईँको केही सूचना हामीसँग पनि थिए, को को कहाँ कहाँ संलग्न थिए।
होइन? तर तपाईँहरूको सरकार बस्यो भने त तपाईँहरू समर्थन सायद जनाउनुहुन्थ्यो होला।
अहिले चाहिँ त्यो कुरा सबै चिट्टा यहाँबाट खोल्नु जरुरी छैन र त्यसका पछाडि त आउँदै गर्छ, किनभने भोलि जब यो बजेट फेलियर भएपछि मान्छेले चाहिँ ल्याएर चाहिँ मतलब तिर्नुपर्ने अवस्था होला, त्यति बेला पत्ता लाग्ला तपाईँलाई।
माननीयज्यू, यो नेपाली राजनीतिमा कस्तो अनौठो हुँदो रहेछ क्या है।
भन्नुहोस् न।
यो लोकतान्त्रिक शक्ति र गठबन्धन शक्ति जो चाहिँ तपाईँको कम्युनिस्ट शक्ति छ, आज एक हुनुभयो क्या,
हजुर, त्यो सधैँ एक थियो नि।
सधैँ एक हुनुहुन्थ्यो।
तपाईँ 46 साल 2006 सालको आन्दोलनमा को थिए? सङ्घमा थिएनन्? राजतन्त्रका विरुद्धमा हामी आए।
त्यो बेला त तपाईँहरू राजतन्त्र फाल्नलाई गणतन्त्र ल्याउनलाई मात्रै हुनुभयो, तर
सुन्नुहोस् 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 न, त्यति बेला मात्र होइन, त्यति बेला मात्र देश जति बेला सङ्कटमा जान्छ त्यो बेलामा दुईटै शक्ति एक ठाउँमा आउने सिस्टम एक दिनका लागि भएन, एक माघले जाडो गाएन। यो देशमा ध्रुवीकरण, राजनीतिक आन्दोलनको ध्रुवीकरणको प्रक्रियालाई हेर्नुहोस्, तिनै व्यक्तित्वहरू चाहिँ कमसेकम पहिले लोकतन्त्रका रक्षाका लागि चाहिँ सबै एक ठाउँमा लागे, प्रजातन्त्र ल्याउनलाई एक ठाउँमा आए। प्रजातन्त्रका लागि चाहिँ 46 सालको जनआन्दोलनमा चाहिँ के वाम प्रजातन्त्र एकता भएन? साना प्रधान एकातिर, गणेशमानजी अर्कोतिर होइनन्, ती दुइटै सँगै थिएनन्। अनि त्यति मात्र होइन, 46 सालको जनआन्दोलनपछि हामी त्यति मात्र होइन, 36 सालको रेफरेन्डमको कुराहरू चाहिँ हेर्नुहोस्, त्यो बेलामा वामपन्थी र काङ्ग्रेसहरू एक ठाउँमा होइनन्। अनि त्यति मात्र होइन, के अरे पञ्चायती व्यवस्थामा को उपयोग गर्ने लोकतन्त्र ल्याउनुका लागि चाहिँ त्यति बेला चाहिँ मतलब दुइटैले के अरे आफ्ना जनपक्षीय उम्मेदवार संयुक्त रूपमा उठाए होइनन्, काङ्ग्रेसले पनि उठाए, तत्कालीन कम्युनिस्टहरूले पनि उठाए। किन? लोकतन्त्रको रक्षा, लोकतन्त्रको प्रवर्धन।
अहिलेको गठबन्धन तपाईँलाई एउटा के आरोप छ भने अहिलेको गठबन्धन भनेको सत्ता प्राप्तिका लागि मात्रै हो।
तपाईँ सत्ता प्राप्तिका लागि त डग एन्ड the बोनको खेल बन्द भएको कारण, खोका छाप्रा बन्द भएका कारण आज खोका छाप्रावाला साथीहरूलाई अब त हुटुटी भयो नि, अब हुटुटी भयो किनभने अब आजसम्म त्यो म्याजिक अङ्क छ भनेर भन्थे, त्यो म्याजिक अङ्क सिद्धियो। त्यो
यो गठबन्धन हल्लिसक्यो भन्छन्। अस्ति तपाईँले चाहिँ सार्वजनिक कार्यक्रममा तपाईँको चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जो पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले बोल्नु भएको छ अब यो सरकार धेरै दिन टिक्दैन।
तपाईँ प्रचण्डका सन्दर्भमा के कुरा गर्नु, उहाँ एउटा अस्थिर मनस्थितिको मान्छे हो भनेर जस्तो मलाई लाग्छ। कहिले धक्का क्रमभङ्ग छलाङ महाविपत्तिका कुरा ल्याए, कहिले शताब्दीका जन्माउनु बनाउनुपट्टि लागे, कहिले काङ्ग्रेस सँग मिल्नै हुँदैन भन्ने काङ्ग्रेससँग मिले, कहिले दरबार परस्त, अहिले दरबारका कुरा पनि गर्दैछन् उनी त। यो मान्छे त के भने यो अतिवादी चिन्तनका मान्छेहरूको पलायन चाहिँ निश्चित स्वाभाविक हो। उहाँले बौराएको कुरा, मैले बौराएको कुरा भन्छु यसलाई, उहाँ बौराउनु भएको छ।
अनि सत्तामा चाहिँ उहाँले चाहिँ मतलब कमसेकम रसस्वादन गरिसकेपछि उहाँ एकछिन पनि सत्ता बाहिर बस्न नसक्ने कन्डिसनमा पुग्नु भएको छ। हिजोका दिनमा ठुल्ठुला डिङ्क पिटे, अनागको बलिदान, आम जनताको बलिदान गराए। आज ती जनताहरू चाहिँ आज प्रश्न सोध्दैछन्, सेना समायोजनको पैसा खै, हामीले के पायौँ भनेर उनका नेता धमाधम छाडेर चाहिँ अन्त जाँदैछन्। त्यस कारणले सत्ता है मसँग आइपो हाल्छ कि भनेर चाहिँ हाइपोथेटिकल कुराहरू चाहिँ गर्न र जनतालाई चाहिँ झुक्क्याउनुको निमित्त उहाँ अहिले पनि त्यो खेलमा लाग्नु भएको छ। त्यसकारण अब भिरबाट खसेको गोरुलाई राम राम मात्रै भन्यो, उहाँको मतलब कुनै उहाँलाई चाहिँ काँध हाल्न कोही पनि जानेवाला छैन। किन सबैले बुझिसके कि प्रचण्डको पथ के हो, प्रचण्ड सत्ताका लागि के के कुरा गर्न सक्छन्, उहाँ चाहिँ विचारबाट निर्देशित हो कि उहाँ चाहिँ पलायनवादी चिन्तनबाट निर्देशित, सबै कुरालाई क्लियर छ। त्यसकारण उहाँका बारेमा धेरै चर्चा गर्नु जरुरी छैन।
अहिलेको गठबन्धन अब आउने निर्वाचनसम्म जान्छ?
जान्छ आरामले, स्योर एन्ड सर्टेन।
यो तपाईँहरू पहिला पनि भन्नुहुन्थ्यो क्या, प्रचण्ड सरकारसँग यहाँहरू भन्नुभएको, बोल्नु भएको छैन यो कुराहरू।
पहिले पनि कहाँ भन्थ्यौँ हामीले, कुन हामी त मतलब अहिले पनि के भन्न लाग्छौँ भने
अब त हामी वाम एकता गठबन्धन भयो, यो सरकार लामो दीर्घ जान्छ, तपाईँहरूले बोल्नु भएको छैन,
होइन, सुन्नु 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 न, अब मैले अघि नै भने तपाईँलाई, हामीले त कमसेकम भिरबाट नखसौँ भने हो। कम्युनिस्ट आन्दोलनका बिचमा यदि एकत्व हुन्छ भने राम्रो। हामीले प्रधानमन्त्री बनाएन, तपाईँले त्यति मात्रै देख्नुभयो।
बनाउनु भयो।
होइन, सुन्नुहोस्, केपी शर्मा ओलीले पहिलो सरकारमा कतिजनालाई प्रधानमन्त्री बनाए? सिपी मैनाली को थिए हामीलाई थाहा थिएन, चित्रबहादुर केसी को हुन् भनेर हामीलाई थाहा थिएन। अनि यो कम्युनिस्ट आन्दोलनको एउटा आफूलाई मसालका नेता तपाईँ आफै आफै मोहन विक्रम सिंहकी श्रीमतीलाई सांसद एमालेको चुनाव चिन्हमा लगेर सांसद बनाइए होइन। हृदय चन्द्र त्रिपाठी जस्ता मान्छेहरू जो चाहिँ मतलब कमसेकम पहिले सोभियत सङ्घमा पढेर आए, उहाँहरू चाहिँ पछि गएर पलायनतिर चाहिँ अन्ततिर लागिसकेपछि उहाँलाई पनि मूलधारमा ल्याउने प्रयास गरे हो कि होइन? सबैलाई उप प्रधानमन्त्री बनाइदिएको। किनभने कम्युनिस्टहरू चाहिँ मर्दाखेरि त कमसेकम यिनीहरू एउटा राजनीतिक यो हैसियतसहित चाहिँ बाहिर पलायन त भएकै थिए, तर फेरि पनि उनीहरूको राजनीतिक हैसियतलाई बिउताइदिने काममा पनि केपी शर्मा ओलीले त्यो प्रयास गरेको। र कम्युनिस्ट पार्टीमा यो बहुध्रुवीय अब हुन सक्दैन, किनभने अब एजेन्डा नै सिद्धियो, Power comes through the barrel of गनको मान्यता सकियो, बन्दुकको नालबाट क्रान्ति हुन्छ भन्ने मान्यता फिनिस भयो र बहुदलीय प्रतिस्पर्धा र पहलकदमी अल्पमतको प्रतिपक्ष र बहुमतको सरकार स्वीकार गरिसकेपछि अब अर्को खोका छाप्रा किन चाहियो? त्यसकारण युनिटी एमङ्स्ट डिस्प्यारिटिजलाई चाहिँ खोज्ने यत्न हामीले गऱ्यौँ, तर अझै पनि त्यो भ्रममा रहेका मान्छेहरू, त्यो ह्याङओभरमा रहेको मान्छेहरूको दिमागमा अझै पनि त्यो ह्याङओभर चाहिँ उत्रेन। त्यस कारणले हामीले त्यो एउटा प्रयास हो हाम्रो, अहिले अझै पनि हामी गर्दैछौँ। त्यो त निरन्तर रहने चिज हो नि, हामीले त रूपान्तरण गर्ने कुरा हो। हाम्रो आन्दोलनले कम्युनिस्ट आन्दोलनमा विकृति र विसङ्गतिलाई रूपान्तरित गर्ने, अतिवादी चिन्तनलाई चाहिँ रूपान्तरित गरेर चाहिँ सही ट्र्याकमा प्रतिस्पर्धाको बाटोमा ल्याउने, संसदीय अभ्यासमा चाहिँ उनलाई पोख्त बनाउने क्रियाकलापका लागि चाहिँ उहाँलाई बनाउनु पर्यो।
यो अब चाहिँ तपाईँहरूको जो अहिले गठबन्धन छ नेपाली काङ्ग्रेस र नेकपा एमालेको, यो भनौँ न, यो चाहिँ तपाईँहरू अहिले के सहमति भएको छ भने यो पालो पालो मुख्यमन्त्री हुने या प्रधानमन्त्री हुने कुरा जो चाहिँ हाम्रो सङ्घीयदेखि लिएर प्रदेशमा पनि त्यो एउटा त्यो छ।
हजुर हजुर,
तपाईँको पालो कहिले कहिले मुख्यमन्त्री बन्नुहुन्छ? अब
यो अहिले बोल्ने समय भएको छैन, किनभने यो अब आउला, समय आउला, जति बेला सरकारका बारेमा नेतृत्व छ हामीसँग, हामी नेता नीति र आफूमाथि विश्वास राख्छौँ। त्यसकारण
तपाईँलाई विश्वास छ म मुख्यमन्त्री बन्छु अब भन्ने?
अनि बिना विश्वासको मान्छे मतलब के राजनीति गर्ने मान्छेले राजनीति गर्ने मान्छेले के म 10 सिटले मुख्यमन्त्री बन्छु भनेर सोचेको थिएँ र बने नि त।
राजनीति हो, हेर्नुहोस् मालवीयज्यू, यो
अब अरे कसले के गरिदियो?
यहाँहरूले बनाइदिनु भयो नि त, बनाइदिनु भयो नि त यहाँहरूले गठबन्धन गरेर उहाँलाई मुख्यमन्त्री प्रस्ताव गरिसकेपछि उहाँहरू बन्नु भएन र?
अनि सुन्नु न त, यो त के हो भने यो पोलिटिक्समा 2 + 2 = 4 मात्रै हुँदैन, कहिले 5 पनि हुनसक्छ, कहिले 3 पनि हुनसक्छ। त्यस कारण हुन्छ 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 हुनसक्छ, हुनसक्छ।
अनौठो हुन्छ, अनौठो हुन्छ।
त्यस कारणले त्यो यो गणित होइन, यो सिधा सिधा यो वक्र रेखाबाट जिगज्यागको कोर्सबाट पनि हिँड्छ, कहिले सरल रेखाबाट पनि हिँड्छ। त्यस कारण त्यो जेसुकै चिज छ, हामी फेरि चाहिँ मतलब तपाईँ एउटा चिज के लिनुहोस् भने हामी आइडियोलोजीलाई बोकेर हिँडेका मान्छे हौँ। जिते हस्तिनापुरमा राज, हारे चपरीमुनि बास बस्छौँ भनेर चाहिँ हामी तयार छौँ पहिलेदेखि। त्यस कारण यो मनस्थिति पद र प्रतिष्ठा प्राप्तिको लागि होइन, हाम्रो अन्तिम उद्देश्य सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सफल बनाउने, आगामी दिनहरूमा चाहिँ हामीले समाजवादको आधार निर्माण गर्ने सवाल त हाम्रो समृद्ध नेपाल र सुखी नेपाली कसरी हुनसक्छ यसका लागि चाहिँ हामी निरन्तर अगाडि बढ्ने हो। अब मेरो पालो कहिले आउँछ, तेरो पालो कहिले आउँछ, त्यो कुरा चाहिँ गौण चिज हो। त्यो त आउला, आउने बेलामा आउँछ। जति बेला जसरी हो, जति बेला चाहिँ एउटा डिसिजन चाहिँ पार्टीले गर्ला त जब आवश्यकता बहुत होला त्यति बेला आउँछ। त्यस कारण त्यसमा चाहिँ चिन्ता नगर्नुहोस्। अहिले 2 वर्ष उहाँ हुनुहुन्छ, 2 वर्षसम्म उहाँलाई चाहिँ हामीले सहयोग गर्ने, उहाँलाई चाहिँ अगाडि बढाउने, वैचारिक ढङ्गले चाहिँ हामीले चाहिँ उहाँसँग चाहिँ मतलब कमसेकम राम्रा कामहरू गर्न उत्प्रेरित गर्ने, सल्लाह सुझाव दिने, अनि उहाँसँग चाहिँ मतलब कमसेकम सान्निध्यता गर्ने, सहकार्यको संस्कृतिलाई चाहिँ अगाडि बढाउने। जबसम्म यो लोकतन्त्र संस्थागत हुँदैन। अहिले पनि हामी देखिरहेको छौँ कानुनमा भएका अडचनहरू छन्। 3 टायर गभर्नेन्समा सङ्घ, प्रदेश र चाहिँ मतलब भनौँ न स्थानीय तहका अधिकारहरू अलग अलग बाँडफाँड भएको छन्। त्यसलाई एक्जिक्युट गर्ने सवालमा ल मेकिङ, कानुन बनाउने निर्माणको प्रक्रियातर्फ हामीले जानुपर्नेछ। अझै पनि आज हामी अहिले पनि तपाईँको अन्तर्वार्ता सकिसकेपछि पनि हामी फेरि छलफलमा छौँ। त किनभने हामी प्रज्ञा प्रतिष्ठान, प्रादेशिक प्रज्ञा प्रतिष्ठानको विधेयक चाहिँ माथि छलफल गर्दैछौँ र त्यसलाई टुङ्ग्याउने प्रश्नमा छौँ। हामी स्थानीय तहका कर्मचारीहरू आज पनि चाहिँ मतलब उनीहरूलाई चाहिँ मतलब उनीहरूको चाहिँ ऐन नै बन्न सकेका छैन, त त्यसलाई बनाउने तर्खरमा लागेका छौँ। किनभने यो भित्र ल मेकिङ प्रोसेस महत्त्वपूर्ण हो। संसदलाई फङ्सनिङमा ल्याउनु जरुरी छ, काम दिन जरुरी छ। त्यसका लागि विधेयकहरू ड्राफ्ट गर्ने कुरामा सरकारलाई चाहिँ ल अभिप्रेत गर्ने कुरा ल लाग्नुहोस्, त्यस्ता त्यता के के अप्ठ्यारा छन्। संशोधन कतिपय कानुन संशोधनको बाटोमा पनि जानुपर्ने स्थिति छ, होइन? त त्यस्ता कुराहरू र ल मेकिङ प्रोसेसमा चाहिँ हामी अलि लाग्नु छ। सँगसँगै विकास र समृद्धिका आयामहरूलाई खोज्ने सवालमा सुदूरपश्चिममा आफ्ना इन्डिकेटर्सका आधारमा यो एसडिजिजले मात्रै पुग्दैन। हामी कहाँ छाउपडी छ, हामी कहाँ चाहिँ जातीय छुवाछुत छ, हामी कहाँ आज पनि कमलरी र बुकलरीहरूको प्रथा, बुकराहरूको प्रथा छ। यो अहिले पनि हामी समावेशिताका बारेमा चाहिँ हामी फन्डामेन्टली अहिले पनि कुरा गर्दैछौँ। त्यो समावेशिता कसरी पाइने, आम जनताले को सुख र समृद्धि खोज्नलाई चाहिँ ह्याप्पिनेस कसरी आउँछ र समृद्धिका लागि चाहिँ हामीले कुन कुन इन्डिकेटरहरूका मार्फतबाट जाने हो, हाम्रा लोकल इन्डिकेटर के बनाउने र त्यसमा कसरी जाने। नुन नपाएर चाहिँ गलगाँड भएका बाजुरेली जनतामाथि चाहिँ स्वामी कार्तिकका जनताको स्वास्थ्यको स्थितिमा परिवर्तन ल्याउनुको निमित्त मुक्तिकोट नामले होइन, वास्तविक मुक्ति उनीहरूको कहिले हुने, ब्याङ्क नपाएको चाहिँ सैपाल पालिकामा चाहिँ रोड एक्सेस र चाहिँ ब्याङ्क कहिले पुग्ने, ई गभर्नेन्सको जमानामा आइसक्यो। ग्लोबल फाइनेन्स क्यापिटलका बेलामा अझै हामी चाहिँ मतलब अहिले प्रविधियुक्त इन्फर्मेसन टेक्नोलोजीमा त बाहिरिएका छौँ। युवा पलायन भइरहेछ, विदेश पलायनलाई कसरी रोक्ने अनि हाम्रो कृषिमा कसरी रूपान्तरण गर्ने। आज कृषिमा वैज्ञानिक र भनौँ न औजारीकरण, मसिनीकरण त्यसमा जाने।
माननीयज्यू, मैले एउटा कुरा यहाँ मैले रोकेँ, यति मिठा कुरा गर्नुभयो क्या।
हजुर हजुर
तपाईँलाई सुदूरपश्चिम प्रदेशको समस्या त झलझल्दै याद आउँदो रहेछ, सबै कुरा भन्नुभयो,
हजुर,
तर जनताले त्यो अनुभूति गर्न पाएका छैनन्। यहाँहरू सत्ता समीकरणमा रमाइरहनु भएको छ, यहाँ सुन्नु न है, तर कति मिठो बोल्नुहुन्छ, मिठो भाषण गर्नुहुन्छ, मिठा शब्द प्रयोग गर्नुहुन्छ, तर जनताले अझै पनि भन्छन् हामीले केही पनि पाएको छैनौँ भन्छन्।
ए सुन्नु न,
यहाँले भने जस्तै त्यो गलगाँड भएर कति कति ठाउँमा चाहिँ अझ रोड एक्सेस छैन, बिजुली छैन, खानेपानी छैन, बेसिक कुराहरू पुगेको छैन क्या।
यस
तर अब अहिले जनता के भन्न लाग्यो भने, अहिले जनताको एउटा चाहिँ के छ भने, यो हामीले यति धेरै यो चाहिँ यो चुनावको बेला आउनुहुन्छ, मिठो आश्वासन दिनुहुन्छ होइन, आशाका किरणहरू झल्काएर जानुहुन्छ।
यस तपाईँ अहिले त चुनाव छैन नि।
चुनावको
यहाँ अहिले भन्ला चुनाव। मैले त्यस कारणले चाहिँ अहिले केपी शर्मा ओली अहिले चुनाव लडिराख्नु भएको छैन हो, तर चाहिँ उहाँले समृद्धिका कुराहरू यो देशको रिफर्म गर्दाखेरि चाहिँ तपाईँ अहिले हेर्नुहोस्, 8 लाख घर भूकम्पले थला परे, भत्किए।
बेला भने क्या।
त्यो जनतालाई चाहिँ आज 8 लाख घर बनाएर दिने काम कसले गर्यो? राष्ट्रिय सम्पदाहरू चाहिँ ध्वस्त भए, आज पुनर्निर्माण, सेना समायोजनका मार्फतबाट माओवादी द्वन्द्वको व्यवस्थापन, त्यति मात्रै होइन, सीके रावतको व्यवस्थापन, नेत्रविक्रम चन्दको व्यवस्थापन, आज मूल धारको राजनीतिमा उनीहरूले ल्याउने कुरा। र हामीले चाहिँ आज निजात कसरी पायौँ भने अब यो देशमा द्वन्द्व आवश्यक छैन, तर समृद्धिका बारेमा अब एउटा ब्रेन स्टर्मिङ गरेर चाहिँ सबै राजनीतिक पार्टीले एक ठाउँमा आउनुपर्ने जरुरी छ। त्यसका लागि एजेन्डा बनाउने सवालमा राष्ट्रियताको सम्वर्धन संरक्षणका लागि चाहिँ लाग्ने सवालका लागि चाहिँ हामी एकजुट हुनुपर्छ। हाम्रा नेसनल इन्ट्रेस्ट्सहरू, हाम्रो पोलिसिजहरू, हाम्रो चाहिँ फरेन पोलिसिजहरू, डिप्लोमेटिक रिलेसन्सहरूलाई कसरी कायम गर्ने, कसरी नर्थ र साउथसँग हामी जोडिने। अहिले the belt and the road इनिसिएटिभ्सको कुरामा अहिले केही थरीहरूलाई चाहिँ नामै लिनु हुँदैन। हामी बेल्ट एन्ड the road इनिसिएटिभ्ससँग मात्र होइन, हामी दक्षिणको कनेक्टिभिटी र उत्तरको कनेक्टिभिटी साथ हामी नेपाललाई दुइटै देशको मर्चेन्डाइजिङ हबका रूपमा चाहिँ मात्रै बनाउन सक्यौँ भने, अब यी ठुला इकोनोमिजहरू, दुई देशको ठुला इकोनोमिजहरू चाहिँ मतलब त्यो एउटा ठाउँमा ल्याउन सक्यौँ भने आज पनि नाका खोल्नुपर्ने छ। हाम्रो तपाईँले बझाङ बाजुरातिर जानुभयो भने मस्टा पुज्नका लागि 14-15 वर्ष भइसक्यो। हामी जबसम्म चाहिँ हामी त्यहाँबाट जल ल्याउँदैनौँ मानसरोवरबाट, मस्टा पुजिँदैन। धार्मिक प्रथाहरूका लागि पनि त्यो अब चाहिँ चिन हो भने चिनसँग सम्बन्ध राख्ने नाका खोल्नुपर्ने छ। प्रधानमन्त्री जाँदै हुनुहुन्छ अहिले चाइना भ्रमणमा। चाइना भ्रमणमा जाँदाखेरि पनि हाम्रा आवाज कसले उठाइदिने? म यो फोरमबाट तपाईँको मिडिया मार्फत त्यसलाई चाहिँ अलिकति जोड दिएर तपाईँहरूले चाहिँ यसलाई चाहिँ प्रकाश पारिदिनु होला। अरू प्रोभिन्सहरू कनेक्टिभिटीमा आए, सुदूरपश्चिम प्रदेशको नाका अहिले होइन, 6th सेन्चुरीमा ह्वेनसाङको यात्रा, फाइयानको यात्राको वर्णन, ह्वेनसाङ 7औँ शताब्दी, फाइयान झन् पहिले, त उहाँहरूका यात्राका प्रसङ्गमा पनि हाम्रो पणहरू मतलब जो व्यापारिक समुदायहरू थिए ती चाहिँ गुजरातको कच्छको घाटीबाट पामिरको पठार क्रस गरेर भोटसँग व्यापार मतलब गर्थे, सिल्क रोडसँग जोडिन्थे। यो चिजमा हामी आज नाकाविहीन भएका छौँ। हाम्रा देवी देवता पुजिएका छैनन्, त्यसकारण सांस्कृतिक प्रथाहरूमा पनि अवरोध आएको छ, धार्मिक कुराहरूमा पनि अवरोध आएको। त्यसकारण यो चिजमा हामीले अब आवाज उठाउने बेला भयो कि हामी दुइटै क्रस बोर्डर कनेक्टिभिटी, अनि यतातिर कञ्चनपुरमा चाहिँ हामी भारतसँग जोडिनका लागि नै हामीले आज के बनाउँदैछौँ भने ड्राई पोर्ट बनाउँदैछौँ। अनि त्यो भारतसँग मात्रै त्रिदेशीय नाकाको रूपमा त्यसलाई युज गरेर महाकाली कोरिडोर र सेती लोकमार्गका अवधारणामा चाहिँ के अरूले ल्याएका हुन् र? हामी नै ल्याएका हौँ। महाकाली लोकमार्गको अवधारणा तपाईँ गएर हिस्ट्री हेर्नु होला, महाकाली कोरिडोर मार्ग भनेको थियौँ त्यति बेला, नाम चेन्ज गरिदियो, लोकमार्ग मात्रै बनाइदियो अर्खाधरीले, यहाँ नामै चेन्जमा चाहिँ खेल्छ होइन। अहिले मध्य पहाडी लोकमार्ग जसलाई चाहिँ भनेको छ पुष्पलाल लोकमार्ग, मदन भण्डारी लोकमार्ग कनेक्टिभिटीका लागि खोजे होइन र, ताप्लेजुङदेखि लिएर चाहिँ यहाँ जोगबुढासम्मको लागि होइन। त्यस कारण यो कनेक्टिभिटीमा राष्ट्र गएन भने त क्रस बोर्डर कनेक्टिभिटी, अझ भन्छु फाइबर अप्टिक्सको क्रस बोर्डर कनेक्टिभिटी जरुरी छ। एसियन हाइवेको यो चाहिँ हामी जुन मार्ग छ, अहिलेको राजमार्ग छ, त्यसलाई कनेक्टिभिटीमा ल्याउनु छ। अब यो देशमा त मतलब अब मास ट्रान्सपोर्टेसनका लागि रेलवेको कुराहरू त्यति मात्र होइन, त्योसँग रिलेट भएको अर्को चिज के हो भने अहिले पनि कतिपय भनौँ न हामीले चाहिँ मतलब भनौँ न विदेशबाट आयात या के अरे ल्याउने कच्चा पदार्थ देशभित्र ल्याउनका लागि सानसाना ट्रक र टिप्परहरूमा ल्याएर होइन, त्यो मासको रूपमा चाहिँ त्यसलाई हामीले ल्याउन सक्यौँ भने त्यसका लागि पनि हामीसँग रेलवे मालगाडीहरू, मालवाहक रेल ट्रेनको आवश्यकता चाहिँ औचित्य त्यहाँ पुष्टि हुन्छ। त्यस कारण त्यसलाई त यो खिल्लीको विषय बनाउनेहरू अहिले पनि त्यो त यहाँ त यो देशमा भिजन नगर्न सक्ने, जसले सोच्नै सक्दैन, जसले दृष्टिकोण नै दिन सक्दैन, त्यस्ता मान्छेहरूको चाहिँ बिचमा हामी छौँ। तर अहिले पनि हामी के देखिरहेको छौँ भने यी बारेमा हामीले कुराहरू उठाउनु जरुरी छ। कनेक्टिभिटीका सवालहरू, एयर ट्रान्सपोर्टको कुराहरू, अनि चाहिँ देवाटबी tourism circuit, one province one सर्किटको अवधारणामा चाहिँ आज मुलुकलाई लानुपर्ने कुरामा हामी लबिङ गरिरहेको छौँ। अनि कुरा गर्यो भने कुरा गर्यो भने कुरा गर्यो भन्ने, अनि देशबाट विदेश पलायन भएर 1 करोड मान्छे एकजना विद्यार्थी बाहिर जाँदाखेरि देशको पुँजी लगिरहेछ।
मानेज्यू, मैले
त त्यो पुँजीलाई यहाँ राख्नुको निमित्त यहाँका युनिभर्सिटीमा कोर्स अफ स्टडी बनाउँदाखेरि सिलेबस चेन्ज गर्नुहोस् भनेर चाहिँ भन्दैछौँ। अनि मेडिकल युनिभर्सिटी बनाउन खोज्दाखेरि त्यसको बारेमा चाहिँ गएर एक थरी आएर बोलिदिने 81 मञ्चमा, के चाहियो यो मेडिकल युनिभर्सिटी, हामीलाई त त्यो मेडिकल यहाँ अस्पताल भए पुग्छ भन्ने किसिमका दरिद्र मानसिकताहरू जो छन् त्यसलाई चिरेर जानु छ। राजधानी बनाउने सवाल, राजधानीको भवनका लागि पनि अहिले मैले भनेको छु त्यो सबैले संयुक्त रूपबाट जो हामीले गरेका छौँ ती कामहरू, त्यसलाई अग्रगति दिने काममा हामी लाग्नु छ। किनभने समृद्धि बिनाको अब चाहिँ भाषण भना खालि कोरा भाषण चाहिएको छैन, त्यस कारण काम चाहिएको छ र कामका लागि चाहिँ केन्द्रित हुनका लागि कमिटमेन्ट चाहिएको छ। पोलिटिकल कमिटमेन्ट सबभन्दा पहिलो चिज हो। Political stability, stability with commitment अनि कमिटमेन्ट विथ प्रोग्राम्स होइन प्रोजेक्ट्स।
मानिज्यू, मैले एउटा चाहिँ मैले के सुदूरपश्चिम प्रदेश सरकारमै केन्द्रित रहेर प्रश्न गर्न चाहेँ।
हजुर हजुर
यहाँले के भन्नुभयो भने 100 दिनमा हामीले यो काम गऱ्यौँ भनेर भन्नुभयो, स्थायित्व भन्नुभयो, सुशासन छ भन्नुभयो, भ्रष्टाचार छैन भन्नुभयो।
ठिक छ, ठिक छ,
यहाँले अस्ति भर्खर एउटा न्युज सुन्नुभयो होला, वन मन्त्रालय अन्तर्गत पर्ने खप्तड, अहिले त्यसको अब अध्यक्ष चयनको प्रक्रिया छ खप्तडको चाहिँ।
हजुर भन्नुहोस् न।
त्यसमा यो वन मन्त्रालय सुदूरपश्चिम प्रदेशका भनौँ न बटै यो 20 लाखको बार्गेनिङ भएका कुराहरू बाहिर आएका छन् क्या। यहाँले पनि सुन्नुभयो होला, सुन्नु भएन, न्युज देख्नु भएन?
त्यो भइसकेको छ र मान्छे बनाइसकेर
तर बार्गेनिङ त चल्यो नि माननीयज्यू।
होइन।
त्यो गर्दै गर्दा यहाँ सुन्नुहोस् न, 20 लाख दिनुहोस् तपाईँलाई अध्यक्ष बनाइदिन्छु भनिसक्यो भने सुन्नुहोस् न, त्यो 20 लाखको बार्गेनिङ हुनु भनेको त्यो भ्रष्टाचार होइन?
सुन्नु न, तपाईँ यदि कसैले त्यो गर्छ भने त्यसका बारेमा यहाँ सुन्नुहोस् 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 सुन्नुहोस्, पहिले चिज कुरा के बुझौँ भने आँखा र कानमा चार अङ्गुलको फरक हुन्छ।
खै त तपाईँहरूले आवाज उठाउनु भयो, तपाईँहरू अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ।
म तथ्यगत रूपबाट बुझ्ने गर्छु र सबभन्दा पहिले तपाईँलाई एउटा चिज अर्को जानकारी रहोस् कि हामी अहिले यो टुक्रे टुक्रे चाहिँ मतलब यो जम्मै जो अहिले बनाएका छन् यो चिजमा विश्वास गरिरहेका छौँ। हामी के चाहिँ अहिले के भनिरहेको छौँ भने मुख्यमन्त्री र मेरो बिचमा कुराकानी मात्रै होइन, हामी एउटा नयाँ कन्सेप्टमा जान खोजिरहेको छौँ। सुदूरपश्चिम टुरिज्म बोर्ड बनाउँ भनिरहेको छौँ, जहाँ नौ जिल्लाको रिप्रेजेन्टेसन होस्, तर त्यहाँ सिइओ भनेको एकदम प्रतिस्पर्धाबाट छान्ने, एकदमै टुरिज्म बुझेको मान्छे चाहियो।
हो,
यो खोका छाप्रा थापेर चाहिँ यो भात भान्साका लागि चाहिँ बनाउने चिज होइनन्। त्यस कारण यो चाहिँ अहिले जो बन्ला छ नि यो 9 लाखे 2 लाखे यस्ता कुराहरूमा चाहिँ अहिले मैले कसरी पत्याउँ, किनभने हामीले त्यो चाहिँ एकातिर चाहिँ हामी हाम्रा नयाँ नयाँ दिशातर्फ जान खोजिरहेछौँ अहिलेसम्म, किनभने हाम्रो संयन्त्र बनेको छ, संयन्त्र बिनाको कुनै निर्णय हुनेवाला छैन। किन नेकपा एमाले र चाहिँ सरकार सञ्चालनका लागि विभिन्न तहमा संयन्त्र बनाएका छौँ, संयन्त्रमा छलफल नै भएको छैन। अब यो मन्त्री भने त मतलब कमसेकम कुनै मन्त्री जुन राखेका छन् त्यो काङ्ग्रेसले आफ्नो पाटोबाट राखेको हो।
यो
अहिले चाहिँ औपचारिक ढङ्गले दस्तखत भएको दुई दलको बिचमा हो, नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार गठनका लागि दिएको त्यहाँ पत्र हेर्दा हुन्छ तपाईँले, दुई दलीय सरकार हो यो, होइन? त्यो त उहाँहरूको आफ्नो
तर त्यो भन्दै गर्दा तपाईँहरूको अहिले त अरू दलहरू पनि छन् सुदूरपश्चिम प्रदेश सरकारमा,
एउटा दललाई उनले आफ्नो तर्फबाट दियान कोटा, उनको त
तपाईँहरूको सहमति होइन?
सुन्नु न, त्यसमा त दुई दलले 10 हस्ताक्षर हेर्नुहोस् न त डकुमेन्टमा गएर हेर्नुहोस् न, तपाईँ चाहिँ माग्नुहोस् न, डकुमेन्ट माग्नुहोस् न। नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचको हस्ताक्षर भएर सरकार बनेको। हामी यति जान्छौँ, भाग दिने कुरा उहाँले दिनुभयो त्यो।
कस्तो अनौठो के माननीयज्यू, यहाँहरूसँग जब तपाईँहरूसँग गठबन्धन गर्छन् त्यतिन्जेलसम्म ती मान्छे राम्रा हुन्छन्, जब ती गठबन्धन बाहिरिन्छन् अलग्गै गठबन्धन बन्छ त्यसपछि नराम्रो। मैले के कुरा जोडेँ भने यहाँ सुन्नुहोस् न, उहाँहरू त्यसपछि उहाँहरूको आरोपमा तपाईँहरू खुलेर बोल्नुहुन्छ, गठबन्धन हुँदाखेरि बोल्नु हुँदैन। अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कुनै बेला तपाईँहरू चाहिँ सम्मिलित गठबन्धनको उप प्रधानमन्त्री तथा गृहमन्त्री हुनुहुन्थ्यो, त्यो बेला यहाँका सम्माननीय अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले खुलेरै उहाँको प्रशंसा गर्नुहुन्थ्यो होइन? अहिले उहाँले चाहिँ होइन, विभिन्न टक्सल भइरहेछ।
अहिले तपाईँ यहाँ हुनुहुन्छ मसँग, तपाईँले राम्रो काम गर्नु भने राम्रै भन्छु, बेठिक गरेको दिन्छु बेठिक भन्छु।
अनि हिजोको दिनमा हिजो
रवि लामीले रवि लामिछानेकै कुरा गर्नुहोस्। रवि लामिछानेका आरोपहरू चाहिँ पहिले त घटनाक्रमहरूले चाहिँ देखायो नि त। स्टुडियो तपाईँको स्टुडियोले पनि भोलि यस्तै कुरा गर्यो भने त तपाईँले पनि समात्नु पर्ला नि। राम्रा काम तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ, एप्रिसिएट नै गरौँला। राष्ट्र, राष्ट्रियता, समाजवादको पक्षमा, जनताका पक्षमा अहिले सोध्दै हुनुहुन्छ मलाई,
राजनीतिक प्रतिशोध भन्छ नि अहिले, राजनीतिक प्रतिशोध हो।
यो प्रतिशोध होइन। अनि के को प्रतिशोध हुनु? तपाईँ देख्दै हुन्न अहिले चेकहरू भेटिसके, आज काठमाडौँमा लगेर चाहिँ बयानबाजी हुँदैछ, फेरि अर्को बयानबाजी दुई ठाउँमा त दिइसके पहिले। कहिले बुटवलमा बयानबाजी, कहिले पोखरामा बयानबाजी, उनका शङ्का चाहिँ मान्छे बोलिसके जसले पैसा लिएका छन् बन्जाडे एन्ड कम्पनी, अनि एउटा विदेशमा भागेका छन्, इन्टरपोलले त्यसलाई ल्याउनु पर्दैन। अब इन्टरपोलले त्यसलाई पनि ल्याउला। अनि अझै म काठमाडौँमा बयानबाजीमा छन्, अझै ठुल डङ्का पिट्दैछन्। ए म माथि छन्, हाम्रा त हाम्रो मन्त्रीको बारेमा तपाईँले सुन्नु भएन? हाम्रो त एउटा मन्त्रीले आरोप लाग्यो, हामीले तुरन्तै आउट गऱ्यौँ झापामा। तपाईँ अहिले सुन्नुहोस्, त्यो मन्त्रीलाई चाहिँ तपाईँ मानव तस्करीको बारेमा भन्यो, हटाइदिउँ।
तर यति बेला तपाईँकै नेकपा एमालेका जो अध्यक्ष हुनुहुन्छ, सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई आरोप लागेको छ क्या?
सुन्नु सुन्नु सुन्नु, हजुर सुन्नुहोस्, मुख ससुरेका क्या जाता है जिसका हात न पाऊँ, उखान छ, मुख ससुरेका क्या जाता है जिसका हात न पाऊँ।
खै त छानबिन किन?
बिना तथ्य बिना प्रमाण ल्याउनु न प्रमाण। पार्टी अध्यक्षले जसले आफ्नो पुरा सम्पत्ति समेत चाहिँ राष्ट्रका नाममा न्यौछावर गरेको छ, दिएको छ राष्ट्रमा चाहिँ आफ्नो सम्पत्ति सिङ्गो सम्पत्ति उहाँको म्याडम म्याडम र उहाँ दुइटैका नाममा रहेका जति देशभरिमा सम्पत्ति छ सबै राष्ट्रका नाममा सम्पत्ति छ। कोही छ अर्को नेता यहाँ यो देशमा जसले चाहिँ यस्तो गर्न सक्या होइन? अनि तपाईँ चाहिँ मतलब ले मुखले मुखले भन्दा के छ, यो फेसबुके कुरालाई चाहिँ हामी पत्याउँछौँ, प्रमाण ल्याउँछ, प्रमाण आए त रविका बारेमा प्रमाण आए, अनि जेल जानलाई चाहिँ मतलब या उहाँले चाहिँ छानबिनको दायरामा ल्याउँदाखेरि छानबिनलाई चाहिँ त्यो नाटकबाजी नौटङ्की किन गर्नु पर्यो? अरू पनि गएका छन् नि, कङ्ग्रेसको तर्फबाट पनि बालकृष्ण खाँड पनि गएकै हुन् पहिले, अहिले पनि चाहिँ मतलब नेकपा एमालेको त मन्त्रीलाई तुरुन्तै हामीले त एक्सपेल गऱ्यौँ। टोपबहादुर रामाजी त एमाले सरकारमा थिएन, हटाइयो उहाँलाई, छानबिनलाई सहजीकरण गर्नुहोस्। किनभने कानुनको राज र विधिको शासनलाई मान्नेले त्यो कानुनी शासनकोलाई चाहिँ हामी चाहिँ मान्छौँ भने त्यो एनआरके त्यो टनटन घन्टी बजाएर आएर यहाँ सहकारीहरू कब्जा गरेर आम जनताका सहकारीहरूले कहीँ बदमासी गरेनन्, तर ठुला सहकारीका नाउँमा चारैतिर गएर बिगबिगी डङ्का पिटेर अनि चाहिँ करप्सनमा चाहिँ मान्छेलाई नाटकबाजी देखाएर त्यो चटकेको जस्तो क्रियाकलापले चाहिँ राजनीति हुँदैन। किन समस्या देखाउने, समाधान कहिले नदिने, त्यो पपुलरिजमको कुराहरू चाहिँ नाटक मात्रै देखाउने। अनि त्यस्ता मान्छे हिजो नै बनाएका मान्छेहरू पनि आज को कता छन्, के के स्थितिमा छन् देख्दै हुनुहुन्छ। उहाँको स्वकीय सचिव भनाउँदाहरू पनि चाहिँ आज फेरि अर्को जालमा पस्दै हुन्छ। त्यस कारण यो के भने अनएथिकल प्र्याक्टिसेसमा लागेका मान्छेहरू धेरै कुरा बोल्नु जरुरी छैन।
हामी अन्तिममा छौँ। हामीले विशेष गरी सुदूरपश्चिम प्रदेशको राजनीति र केन्द्रीय राजनीतिको विषयमा कुराकानी गऱ्यौँ।
हजुर,
अन्तिममा यहाँलाई यो प्रश्न मलाई सोधिए हुन्थ्यो, यो प्रश्न मैले भन्ने पाए हुन्थ्यो, यो कुराहरू मेरो छुट्यो भन्ने के लाग्छ?
अब सुदूरपश्चिम प्रदेश आफैमा एउटा नेचुरल बायोडाइभर्सिटीमा सम्भ्रान्त छ। आज समस्याहरूका सन्दर्भमा सोद्धाखेरि एजुकेसन सिस्टमका बारेमा, शिक्षा नीतिका बारेमा, शैक्षिक क्षेत्रमा जुन व्यक्तिहरूको पलायन छ, माइग्रेसनको बारेमा ठुलो समस्या र चुनौती, पहाड रित्तिँदैछन्, पहाडलाई कसरी आबाद गराउने भन्ने बारेमा एउटा प्लेटफर्म बनाउनुहोस् तपाईँ। आज मान्छेहरूका दिमागमा, दिलो दिमागमा चाहिँ अनि यो प्लानिङ प्रस्पेक्टिभ प्लान बनाउँदाखेरि हेफाजार्डली होइन, आवधिक लक्ष्य निर्धारण गर्दाखेरि सङ्घले जो इन्डिकेटर दियो त्यसैका भरमा होइन, हामी चाहिँ आफ्नो समृद्धिको आयाम खोज्न लागि एउटा म्युचुअल अन्डरस्ट्यान्डिङको फरम दलभन्दा माथि उठेर र दलीय भन्दा पनि आम जनताका इस्युजहरूलाई हामी कसरी उठाउँछौँ। आज मैले देखिरहेको छु कि आज कैलाली कञ्चनपुरको क्रस बोर्डर खुला खुला बोर्डर छ अनि ठुलो विकराल समस्या युवाहरू चाहिँ आज ड्रग एब्युज्ड भएको छन्। यो बारेमा कहीँ कतै कुरा उठिरहेको छैन। ड्रग एब्युज्ड भएको त्यो समाजलाई कसरी चाहिँ उद्धार गर्ने? ठुला बडाका छोराहरू त पैसा तिरेर चाहिँ कुनै चाहिँ ठाउँमा बस्दैछन्, तर गरिबका छोराहरूको बारेमा उनी एकचोटि जेलमा गयो भने भित्रै छन्। भारतपट्टिबाट कानुनी रूपबाट के रहेछ भने 90 ग्रामसम्म चाहिँ कसैले चाहिँ समात्यो भने 3 दिनमा ऊ रिहा हुन्छ, तर यहाँ एक एक महिना चाहिँ जेलमा बस्ने, न्यूनतम एक एक महिना, र त्यस पश्चात पनि उसले उसका कोही मान्छे भनौँ जीवनभर जेलमा सड्ने अवस्था छ। त क्रिमिनल सोसियल क्रिमिनलाइजेसनको जुन अभियान छ यसलाई चाहिँ कसरी चाहिँ निराकरण गर्ने, मान्छेलाई अपराधी भनेर चाहिँ आइसोलेट गर्ने कुरा होइन, उनीहरूलाई सच्याउने, करेक्सन गर्नको निमित्त राज्यले खेल्नुपर्ने भूमिकाहरूका बारेमा हामीले एउटा ब्रेन स्टर्मिङ गर्न जरुरी छ एकतिर। अर्कोतिर मैले भने पहाडमा कृषिका ठुला पकेट्सहरू, अब हाम्रो पहाडमा बाँदर छन्, खेती हुँदैन भनेर मान्छे भन्ला छन्, बाँदरले नखाने चिज पनि त होला नि। नन टिम्बर फरेस्ट प्रोडक्ट्सहरूका बारेमा एनटिएफपी, जडीबुटीहरूको प्रशोधनका बारेमा हामी के गर्न सक्छौँ? कृषिबाट चाहिँ इकोनोमीलाई बढाउने औद्योगिक क्षेत्र र आज एसियन हाइवेको रूपमा रहेको यो ठाउँ नाका चाहिँ बोर्डरमा चाहिँ देखिएका आम जनताले झेलेका शास्तिहरू, किनभने 10 ठाउँमा चेकिङ, त त्यसकारण त्यस चिजलाई चाहिँ हामी कसरी चाहिँ मतलब अझ समाधानतिर लान सक्छौँ र नाका सहजीकरणका कुराहरू, त यी सवालहरू अबका विषयवस्तु समृद्धिका लागि यी सवालहरू पनि विषयवस्तु बन्नुपर्छ। माइग्रेसनको सवालका बारेमा पलायन, पहाड छोडेर तराई आउने, तराई छोडेर चाहिँ विदेश जाने अनि काठमाडौँ बस्ने, अनि अर्कोतिर करप्सन। अब एउटा इस्यु अर्को जोरदार ढङ्गले उठ्न जरुरी छ कि कर्मचारीहरू र नेताहरूका सम्पत्ति छानबिनको कुरा चाहिँ यिनीहरूले यो चिजमा अब एउटा इस्यु उठोस्, मैबाट सुरु गर्नुहोस्, म मैबाट सुरु गर्नुहोस् भन्छु म, किनभने को नेता चाहिँ बहुदल, यस बहुदलको अवधिमा कुन कुन सम्पत्ति कहाँ कहाँबाट कसरी च्युसँग आयो, एक।
भयो
दोस्रो, को कर्मचारीका काठमाडौँमा घरहरू कसरी बने, तलब कति छ र उनका मतलब 10-10 ठाउँमा घरहरू कसरी बनिरहेछन्, त यो चिजका बारेमा अनि त्यो लगानी जब्त गरेर म त के भन्छु भने त्यस्ता भेटिएमा कारवाहीका दायरामा ल्याउने, जब्त गरेर सुदूरपश्चिममा फिर्ता ल्याउने, त यो अभियानको एउटा मिसनको अगुवाई गरियोस्, यो पनि म चाहन्छु।
भने हो हो
र मूलत समस्या मात्रै होइन, समाधान दिनुपर्छ। र प्रोस्पेक्टिभ प्लानमा चाहिँ हामीले चाहिँ अहिले पनि सोच्ने के भने माइन्स मिनरल्स अहिले सुदूरपश्चिमको खानीजन्य चिजमा ठुलो सम्भावना छ। हाम्रो वन सम्पदाहरूका रिसोर्सहरूलाई चाहिँ हामीले प्राप्त गर्न सकिरहेको छैनौँ, होइन, जुन चाहिँ प्रदेशलाई हस्तान्तरित हुनुपर्ने चिज छ। काठ सबभन्दा पहिलो मैले हिजो पनि भनेको थिएँ कि इन्डस्ट्रीको रूपमा चाहिँ सबभन्दा पहिले यो टिम्बरकै उद्योग चाहिँ सबभन्दा पहिले लागेको थियो। दोस्रो टर्पिन्टाइल non timber to forest प्रोडक्ट्समा लागेको थियो। तर आज औद्योगिक क्षेत्रमा कुनै गतिविधि छैन, चलायमान छैन इकोनोमी, होइन। इकोनोमीलाई चलायमान गर्नुको निमित्त नाका सहजीकरण, गुड गभर्नेन्स अनि यो ट्याक्स फ्री जोन अहिले पनि हामी जो अहिले बनाउँदैछौँ, कम्तीमा बाहिरबाट आयात र निर्यातको अवस्थामा मेक इन सुदूरपश्चिमका सवालमा हामीले के बनाउन सक्छौँ। जेलहरूको हविगत हेर्नुहोस्, कैदीहरू चाहिँ अहिले पनि 500-700 जना चाहिँ एउटा जेलभित्र कोचिएर राखेका छन्, हुलमा भेडा बाख्रा जस्तै राखिएका छन्। तर ती व्यक्तिहरूलाई चाहिँ हामीले कुनै काम ट्रान्सफर्मेसनका लागि क्रिमिनल भएर चाहिँ उनीहरू जेलमा चाहिँ सजाय काट्दैछन्, क्राइमबाट मुक्त कसरी गराउने भन्ने योजना हामीसँग छैन। त्यसका लागि उहाँहरूलाई चाहिँ शिल्प दिने हो कि ज्ञान दिने हो कि उहाँका प्रोडक्ट्सहरू, यो टोपी मैले बझाङको जेलमा बनाएका व्यक्तिहरूले बुनेको टोपी हो, 800 रुपियाँमा त्यहाँबाट किनेर ल्याएको हुँ। त त्यसै गरी हामी कुनै बिरुवा रोप्ने कुराहरू नयाँ कन्सेप्टमा वन र वानिकीमै म बनाएको छु, नयाँ कन्सेप्टमा जान सकिन्छ। त्यसका लागि एनदर सुदूरपश्चिम is possible भन्ने मान्यतालाई धारण गरौँ, यसका लागि चाहिँ डिबेट चलाउँ। धन्यवाद।
साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कल न्युज 24 परिवारलाई मेरा अभिव्यक्तिहरू बिसाउने र चाहिँ सेयर गर्ने चाहिँ मौका दिनुभयो र साँच्चीकै अर्थमा तपाईँले एउटा खबरदारी, राजनीतिक मान्छेहरूलाई खबरदारी गराउनु भएको छ, त्यसका लागि पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
24 न्युज।
यो चिजमा रवि नबन्नुहोला, रवि नबन्नुहोला, मिडिया हब चाहिँ बन्नुहोला, सुदूरपश्चिमको मिडिया हब नै बनिदिनु होला। त्यसकारण यो पनि तपाईँसँग एउटा सन्देश हो, यो लर्निङ पनि हो, होइन। त्यसकारण त्यस्तो रवि होइन, साँच्चीकै भास्कर बन्नुहोला, दिनकर बन्नुहोला, दिवाकर बनिदिनु होला, जसले उज्यालो छर्छ। त यो गन्दगी छर्ने चाहिँ रवि नबनिदिनु होला भनेर पनि म आग्रह गर्दै यो मिडियाको बदनाम नगरिदिन, मिडियालाई चाहिँ अगाडि बढाउने सवालमा तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु र धन्यवाद व्यक्त गर्छु। र सुदूरपश्चिममा सबै आम जनसमुदायसँग विकासको डेउडा खेल्नका निमित्त, समृद्धिको डेउडामा सामेल हुनुको निमित्त सबै स्टेक होल्डरहरू एक ठाउँमा आउँ र हाम्रो संस्कृतिलाई पनि जोगाउँ। धन्यवाद।
हस् दर्शकवृन्द, यति बेला मसँग सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री तथा नेकपा एमालेका संसदीय दलका नेता राजेन्द्र सिंह रावल हुनुहुन्थ्यो। मैले उहाँसँग विशेष गरी सुदूरपश्चिम प्रदेशको बारेमा, त्यसै गरी समग्र देशको राजनीतिको बारेमा कुराकानी गरेँ। यहाँहरूको पनि जिज्ञासा मेटियो होला र उहाँसँग मैले केही कुरा निकाल्न खोजेको थिएँ, त्यो कुरा आयो होला। तपाईँलाई धन्यवाद दिन चाहन्छु यतिन्जेल हामीलाई हेरेर बसिदिनु भयो र मलाई क्यामेरामा सहयोग गर्ने सावित्री र स्मृतिलाई धन्यवाद दिँदै म पनि कार्यक्रम सञ्चालक भक्तराज जोशी ओझेल पर्छु। नमस्कार।